राजा प्रह्लादले त्रिपुरमा बसेर यस्तो शासन गर्नुभयो कि आमा, प्रह्लादको लागि नराम्रो भन्ने कोही पनि भएन। त्यति राम्रो राज्य गर्नुभयो। कोही प्रजा दुखी छैन, कोही पनि पीडित छैन, सारा सुखी छन्। केवल प्रजा मात्रै होइन, जीव जनावर पनि त्यति सुरक्षितको महसुस गर्छन्। जब एक दिन वैकुण्ठबाट विमान आयो प्रह्लादलाई लिन, प्रह्लाद जाउँ, भगवान नारायणले हजुरलाई लिन पठाउनु भएको। प्रह्लादले भन्नुभयो, वैकुण्ठ जाने, लिन आएका छौँ त जान परेन, लिन जाउँ। प्रह्लादले भन्नुभयो, जान त हुन्थ्यो, मैले त मेरा प्रजाहरूलाई आफ्नै सन्तान जस्तो ठानेको छु। यदि म एक्लै वैकुण्ठ गएँ भने मेरा प्रजाले मलाई हेर आफू चाहिँ वैकुण्ठ जानुभयो, हामीलाई लानु भएन भन्छन्। एकचोटि म प्रजाहरूलाई पनि सोधेर जान चाहे भने प्रजाहरू पनि जाने भए भनेर मलाई र प्रजालाई लिएर जाने हो भने चाहिँ म जान्छु, नत्र भने वैकुण्ठ नजाउँ होला। देख्नुभयो, वैकुण्ठबाट विमान आएर जाउँ वैकुण्ठ भन्दा पनि प्रह्लादले इन्कार गरिदिनु भयो, यदि मेरा प्रजा जान पाउँछन् भने म जान्छु, नत्र जान्न। यो रमाइलो कथा है हजुर। फेरि अब प्रह्लादजीले विचार त्यसो भनेपछि त लाने कसलाई, गए विमान लिएर वैकुण्ठ। फेरि प्रभु ल्यायो त प्रह्लाद, आए प्रह्लाद, फुलमाला अबिर जात्रा गरेर ल्याउनु भनेर पठाएको थियो। वैकुण्ठबाट लिएर गएका फुलमाला अबिर त जस्ताको जस्तै। खोइ त प्रह्लाद मान्नु भएन, के भन्नुभयो? एक्लै त नआउने रे, गाउँका सारा प्रजाहरूलाई लिएर आउन पाउँछु भने जान्छु, नत्र जान्न भन्नुभयो। जाऊ, कतिवटा विमान लिएर जान पर्छ, प्रह्लाद सहित प्रह्लादजीले भनेका सबैलाई लिएर आऊ। अब प्रह्लादजीले भनेका सबैलाई ल्याउन त 10-12वटा विमान लानु परेन, छिमेकीलाई मात्र लान नि। सारा विमान लिएर आए। प्रह्लाद, हामीले भगवानको आज्ञाले लिन आएका छौँ, जाउँ, सबै को को हुनुहुन्छ हजुरको राज्यमा गएर भन्नुहोस्, जाउँ लिएर। प्रह्लादजीले भन्नुभयो, ए सिपाही हो, ल जाऊ, वैकुण्ठबाट विमान आएको छ, 7 दिनभित्रमा सबै वैकुण्ठ पुग्न पर्छ रे, जान इच्छा हुने जति को को हुनुहुन्छ सबै हुकुम हाजिर हुनु रे भन, सबैलाई बोलाउ जाऊ भनेर पठाउनु भयो। घरबाट निक्ले सेनाहरू, ए हजुर, राजाले भन्नुभएको वैकुण्ठबाट विमान आछ रे जानको लागि, जाने हो वैकुण्ठ भने तयार गर्नु रे, हिँड्नु रे। राजालाई नजानु, हामी त नजानी भन्देऊ, नजानी भन्देऊ भने प्रजाले, किन नि यसपालि छोराले अमेरिका बोलाउने भनेको छ, पहिला अमेरिका जाउँ अलि मात्रै वैकुण्ठ जाउँला। गोविन्द भगवानको। हामी त नजाने यसपालि, अहिले त वैकुण्ठ नजाने, अर्कोचोटि जाने भन्देऊ। अहिले यत्रो विमान आछ, अहिले जाउँ न, अहिले त नजाने, यसपालि त अस्ट्रेलिया जाने हो, छोरोले अस्ट्रेलिया बोलाउँछु भनेको छ। अर्को घर एकजना बा बुढो हुनुहुँदो रहेछ, बा वैकुण्ठबाट विमान आछ लिनलाई, जाने होइन स्वर्ग वैकुण्ठ जाउँ। खै बाबु, यसपालि त नातिको बिहे गर्ने भनेका छन्, त्यो नातिको बिहे नखाइकन त नजाने होला, भन्देऊ जाऊ राजालाई नजाने रे भन्देऊ। आफूले चाहिँ मेरा प्रजा नगए जान्न भनेर कबुल गरेर त्यत्रो विमान मगाछ, तर गाउँका प्रजा एउटा जान्छु भन्दैनन् हजुर वैकुण्ठ। हेर्नु त कस्तो भयो होला प्रह्लादलाई। आफूले प्रजाको लागि यति ठुलो सत्कार गरियो, तर प्रजा त एउटा जान्छु भन्दैनन् वैकुण्ठ। 7 दिन त बित्यो, एउटा आएनन्। जाऊ त, मेरो राज्यमा बस्ने कोही जनावरहरू छन् भने तिनीहरूलाई भने नि गएर भन जाऊ, मान्छे लिएर जान नपाए नि जनावरलाई गएर भन त, यदि कोही जिउँदै वैकुण्ठ जाने इच्छा छ भने विमान आएको छ अरे लिनलाई जाउँ रे भन जाऊ त भनेर गएर गाईलाई, भैँसीलाई, चरालाई, मुसालाई, बाँदरलाई, भँगेरालाई भेटेको जतिलाई सोधे, हजुर कोही जान्छु नि भन। नजानी नजानी वैकुण्ठ नजानी, यहीँ वैकुण्ठ छ, हामीलाई कहाँ वैकुण्ठ जाने। पशु पन्छी पनि वैकुण्ठ जान मानेनन्। प्रह्लादका सिपाही फर्कँदै थिए, यताबाट सुँगुरको हुल जाँदै रहेछ, कहाँ खान पाइन्छ भनेर अगाडि ठुलो लाएपछि पछाडि बथान सुँगुरको, पक्कै यिनीहरू चाहिँ जालान् भनेर सोधे, ए सुँगुर हो, तिमीहरू वैकुण्ठ जान्छौ? कसले लान्छ र हामीलाई?
ए विमान आएको छ, जाने भए भन, अहिले तिमीलाई लट्री पर्नेवाला छ वैकुण्ठको, होइन? सुँगुरहरू लाने भए त जाउँ न त जाउँ भने सारा सुँगुर गएर विमानमा पस्न थाले। त्यो सुँगुरमा पनि एउटा लिडरसिप गर्नेवाला नेता रहेछ, नेता पनि जानु पर्यो नि त भित्र। जब नेता पस्न लागेको थियो, विमानको ढोकामा बस्न सोधे, हामीलाई वैकुण्ठ त लाँदैछौ, अनि त्यहाँ गएर यहाँ हामीले खानेकुरा त्यहाँ खान पाइन्छ पाइँदैन भनेर सोधेको त त्यो त पाइँदैन भनेको त उसो भने हामी पनि वैकुण्ठ जाँदैनौँ, फर्क सुँगुर। अब सबै सारा सुँगुर फेरि फर्के। अर्थात् भन्न खोजेको, चाहेर म जान्छु,